नेपालमा निकै नै चर्चा कमाइरहेको franchise singing reality show The Voice of Nepal र नेपाल आइडल रहेका छन्। The Voice of Nepal season 2 को अन्त्यसँगै नेपाल आइडल सिजन 3 सुरु भइसकेको छ। नेपाल आइडलको प्रसारण भने AP1 HD टेलिभिजनबाट हुने गर्छ। विश्वभरि सबैभन्दा बढी हेरिने र सफल मानिएको अन्तर्राष्ट्रिय टेलिभिजन फ्रेन्चाइज आइडल्सको नेपाली संस्करण हो नेपाल आइडल। आइडल फ्रेन्चाइजका रचनाकार सिमोन फुलेर हुन् भने यसको स्वामित्व फ्रीमेन्टल मिडियासँग रहेको छ। सर्वप्रथम सन् 2001मा पहिलो पटक ब्रिटिस टेलिभिजनबाट पप आइडल सुरु भएसँगै आजको दिनसम्ममा आइडल्सको फर्म्याटको 46 संस्करण विभिन्न 150 देशहरूमा प्रसारण हुँदै आइरहेको छ। आइडल फ्रेन्चाइजको नेपाली संस्करण नेपाल आइडल सिजन 1 सन् 2017मा पहिलो पटक प्रसारण भएको थियो। सिजन 1लाई निकै नै सफल मानिएको थियो, जसमा सुशील नेपाल र रिमा विश्वकर्माले होस्ट गरेका थिए भने जजहरू निहुँ बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी रहेका थिए। उक्त रियालिटी सोको निर्देशकको रूपमा भने लक्ष्मण पौडेल रहेका थिए। करिब 5 महिना प्रसारण भएको नेपाल आइडल सिजन 1मा 39 एपिसोड्स रहेका थिए, जसबाट नेपाल आइडलले पहिलो नेपाल आइडलको रूपमा बुद्ध लामालाई पाएका थिए भने उपविजेताको रूपमा निशान भट्टराई रहेका थिए। विजेता बुद्ध लामाले पुरस्कार स्वरूप नगद रु 25 लाख र 30 लाख बराबरको गाडी पाएका थिए। नेपाल आइडल सिजन 1 अत्यन्त सफल भएको मानिए तापनि 2018मा प्रसारण भएको सिजन 2 भने 1को तुलनामा कम सफल भएको मानिन्छ। जजहरू सिजन 1 को नै दोहोरिए पनि होस्ट सुशील नेपालको स्थानमा भने असिफ शाहको उपस्थिति रहेको थियो। सुरेश पौडेल, एलिन श्रेष्ठ र लोकेश बज्राचार्यले निर्देशन गरेका सिजन 2 5 महिनामा करिब 38 एपिसोड्स चलेको थियो, जसको विजेता धनगढीका रवि ओड भएका थिए। निकै नै चर्चित तथा सबैले मन पराएको प्रतिस्पर्धी विक्रम बरालले भने उपविजेतामा नै चित्त बुझाउनु परेको थियो। विजेता रवि ओडले पनि पहिलो सिजन झैँ नगद रु 25 लाख र 30 लाख बराबरको गाडी पाएका थिए। अघिल्लो वर्षहरूभन्दा महिनौपछि धकेलिएको नेपाल आइडल सिजन 3 पनि AP1 HD टेलिभिजनबाट नै प्रसारण भइरहेको छ। जजहरू पुरानै दोहोरिए तापनि फिमेल होस्ट रिमा विश्वकर्माको स्थानमा माम्पी घोषलाई देख्न सकिन्छ। माम्पी घोष कुनै समय कान्तिपुर टेलिभिजनमा प्रसारण हुने कार्यक्रम द पवन कलीको होस्ट हुन्। सिजन 2 जस्तै सिजन 3 को पनि निर्देशकको रूपमा सुरेश पौडेल, एलिन श्रेष्ठ र लोकेश बज्राचार्य नै रहेका छन्। सिजन 3लाई 32 एपिसोडबाट बढाएर अझ धेरै एपिसोडसम्म पुर्याउने खबरहरू पनि आइरहेको छ भने पुरस्कारको सवालमा भने केही भनिएको छैन। नेपाल आइडल सिजन 3 को अडिसन पोखरा, बुटवल, नेपालगञ्ज, वीरगञ्ज, बिर्तामोड र काठमाडौँमा भएको थियो, जसमा 18 वर्षदेखि 30 वर्षसम्म उमेरकाहरूले भाग लिएका थिए। यसको फर्म्याट अनुसार अडिसनमा छानिएका अब्बल प्रतिस्पर्धीहरू थिएटर राउन्ड र पियानो राउन्ड हुँदै गला राउन्डमा पुग्नेछन्। अडिसन राउन्डमा गोल्डेन माइक पाएका प्रतिस्पर्धीहरू भने सिधै गला राउन्डमा पुग्नेछन्। गला राउन्डमा 12 जना प्रतिस्पर्धीहरू हुनेछन् भने वाइल्ड कार्डबाट एकजना प्रतिस्पर्धीलाई फेरि ल्याइनेछ, जसमा थिएटर राउन्ड र पियानो राउन्डबाट फालिएका प्रतिस्पर्धी मध्ये नै ल्याइनेछ। गला राउन्डबाट हरेक हप्ता एकजना प्रतिस्पर्धी बाहिरिनेछन्। बाहिरका प्रतियोगीलाई जजहरूले 50% निर्णय गर्नेछन् भने 50% निर्णय दर्शकहरूको भोटको आधारमा हुनेछ। गला राउन्डबाट खुल्ने भोट आफूले मन पराएको प्रतिस्पर्धीको कोड नम्बर टाइप गरी SMS गर्नुपर्ने हुन्छ भने विदेशबाट भने रेस्पेक्ट एन्ड राइज एपबाट भोट गर्न सकिनेछ। केही स्थापित गायकहरूले भाग लिएको देखिए तापनि नेपाल आइडल सिजन 3 को बाजी कसले मार्ला त त्यो भने हेर्न बाँकी नै छ। सबै प्रतिस्पर्धीहरूलाई शुभकामना।